36 घण्टा जेनजी आन्दोलनको प्रभाव मनहरू जलेको छ। पहिले मन जल्यो साना भाइ बहिनीहरूको अनाहकमा हत्या भयो भनेर, त्यसपछि मन जल्यो देशमा नेतृत्व भएन भनेर, त्यसपछि पुनः मन जल्यो जेनजीको आन्दोलनमा घुसपैठ भयो भनेर, त्यसपछि फेरि पनि मन जल्यो जेनजी आन्दोलनको सहारा लिएर पद खानेहरूको हुल देखेर। हो साथीहरू, तपाईँहरूले सही सुन्नुभयो। हिजो साँझ प्रधानमन्त्रीका कामचलाउ सरकारको लागि प्रधानमन्त्रीका आकांक्षीहरूको भिड काठमाडौँमा प्रशस्त देखियो। जेनजीका भाइ बहिनीहरू बीचमा आपसमा सहमति भएको छैन, जेनजी बीच नै आपसमा सहमति छैन, उनीहरूले नेतृत्व दिन सकिरहेका छैनन्, संयोजक तोक्न सकिरहेका छैनन्। चित्रो मार्न भनी गएका केटाकेटीले मृग नै मारेछन् र त्यसलाई भाग भण्डाउन नसक्दा अहिले त्यहाँ अराजक तत्त्वहरूको प्रवेश प्रष्ट रूपमा देखिएको छ। स्वार्थ समूहको प्रवेश देखिएको छ, बिचौलियाहरूको प्रवेश देखिएको छ। त्यो सँगसँगै विदेशी हस्तक्षेपको पनि यहाँनिर सम्भावना देखिएको छ। नेपाली सेनाले यहाँनिर सुरक्षा व्यवस्था नियन्त्रणमा लिन जारी राखेको छ भने कारागारबाट कैदीहरू भागिरहेका छन्, कमसेकम 13,000 जनाको आसपासमा, र त्यसले गर्दा शान्ति सुव्यवस्था कायम राख्न यहाँ गाह्रो भइरहेको छ भने काठमाडौँमा पदका पारखीहरू यतिखेर सक्रिय भइसकेका छन्। जेनजी आन्दोलनको क्रममा दुला पसेका एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूका नेता तथा कार्यकर्ताहरू यतिखेर सल्बलाउन लागेका छन्। सामाजिक सञ्जालमा पोस्टहरू गरिरहेका छन्, आफ्ना भातृ सङ्गठनहरूलाई उचालिरहेका छन्। यहाँनिर अब जेनजी आन्दोलनको सार्थकता नै हराउने हो कि भन्ने हामीले देखिरहेका छौँ। जेनजी आन्दोलनकै क्रममा तोडफोडहरू भए, सरकारी दस्तावेजहरू डढे र मनभित्र रहेका ती राष्ट्रप्रेमका ती शब्दहरू पनि जले। त्यसको पूर्ति कसरी हुन्छ त्यो त आगामी दिनमै हेरौँला, तर अहिलेको परिस्थितिमा भने तत्कालीन माहौललाई समेटिनु पर्नेछ। यी राजनैतिक पार्टीहरूलाई अब बन्ने सरकारमा प्रतिनिधित्व तथा छलफलमा पनि सहभागी गराएर सहमतिमा ल्याउन सकिएन भने अबको अवस्था अझ जटिल हुनेछ। जेनजीका ती उमेर समूहको आन्दोलन निरर्थक हुनेछ, किनकि यी राजनैतिक दलहरूले पुनः आन्दोलन गर्नेछन् र अब धम्की पनि दिनेछन्। संविधान अनुकूल कार्य गर्न सकिएन भने यी राजनैतिक पार्टीहरूले फेरि आन्दोलनको घोषणा गर्नेछन्। हामीले अब आन्दोलन खेप्न सक्दैनौँ, किनकि हामीले अब अरबौँ र अरबौँ रकमको क्षति बेहोरिसकेका छौँ। त्यो पुनर्निर्माण गर्नुपर्नेछ। त्यसका लागि अब भ्रष्टाचारीहरूलाई पाखा लगाउँदै दलभित्र रहेका असल कार्यकर्ताहरूलाई समायोजन गरेर आगामी प्रक्रियामा जानुपर्नेछ र आगामी व्यवस्था तय गर्नुपर्नेछ नेपालको संविधान बमोजिम रहेर। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।